आँधी आओस्, पानी परोस्, झरी परोस्, असिना झरोस्, टन्टला फुल घाम लागोस्, जेसुकै भए पनि आँधी आए पनि भोट हाल्न जानु होला, केही पनि हुँदैन, भोट हाल्न जानु होला। आँधी हुरी होइन, सुनामी आउनेछ यसपटक, त्यस कारणले भोट हाल्न जानु होला। आमा बुवाहरूलाई भोट हाल्न लिएर जानु होला, उहाँहरूलाई हेराउनु छ, देखाउनु छ, स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरूलाई बनाउनु छ, त्यस कारणले भोट हाल्न जानु होला। अब कटाक्ष गरेर भन्नेवाला केही छैन, मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन। आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन। यो हामी थिति बसाल्नका लागि आएका हौँ। हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिक मैदानमा आएका हौँ। त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ। यो विश्वास हामीले यसै लिएका होइनौँ। यसपटक अर्को एउटा रेकर्ड राख्नेवाला छौँ हामी। त्यो रेकर्ड एकको बदला 3को रेकर्ड, सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड। राजनीतिक दलका नाममा जुन गुन्डागर्दी चलेको छ, राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ, अन्यथा नलिनु होला। राजनीतिक दलको संरक्षणमा कयौं गलत कामहरू भएका छन्। आज हेर्नुहोस्, गलत व्यवसायहरू चलेका ठाउँहरू काहीँ न काहीँ खोजेर हेर्नुहोस्, उसको फोटो काहीँ न काहीँ कुनै न कुनै नेतासँग अङ्कमाल गरेको सदस्यता भएको भेटिन्छ। आज चाहे मेडिकलमा हेर्नुहोस्, व्यवसायीहरूको कुरा गर्नुहोस्, चाहे अन्य क्रसर व्यवसायका कुराहरू गर्नुहोस्, जसले असल नियतले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट पीर चिन्ता नमान्नु होला। मैले असल मान्छेलाई भनेकै होइन। तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनु होला। यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो। म यहाँ बाचा गर्न चाहन्छु यहाँ समक्ष, किनभने पार्टीको मात्र होइन, एउटा घन्टी वाहक मात्र होइन, देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले। मैले संसदको रोस्ट्रममा यसै गरी उभिएर भनेको थिएँ कि यो देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन्, गृहमन्त्रीका रूपमा मैले खुट्टा दह्रो टेकेको छु भनेर मैले भनेको थिएँ। मैले जब खुट्टा दह्रो टेकेँ, जब मैले खुट्टा दह्रो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट, त्यसका परकम्पहरू अझै पनि आइरहेका छन्। सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ, मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तर म इमान्दारीपूर्वक भन्न चाहन्छु, मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु, तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। लडेरै जाने हो, त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि, झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले भन्दै आएको छु, यो शिर त्यो वृद्ध बाबाआमाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो, अरू कसैसँग झुक्नेवाला छैन। निर्धक्क भएर बस्नु होला, डाल्नु होला। खराब लागेमा सम्पूर्ण सिद्धान्त तपाईँकै, वाद तपाईँकै, विवाद तपाईँकै, सबै तपाईँकै। मात्र एकपटक चुनाव चिन्ह फेरेर हेर्नुहोस्, एकपटक तपाईँ चुनाव चिन्ह फेरेर हेर्नुहोस्, हामी यो देशको भविष्य फेर्ने कोसिस गर्नेछौँ। डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी गराउन म अनुरोध गर्न चाहन्छु। यो डाक्टर स्वर्णिम वाग्ले एउटा देशको उम्मेद्वारको रूपमा यहाँहरू समक्ष खडा हुनुभएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको र चितवनले एउटा इतिहास रचेको थियो, यसपटकको इतिहास प्रतिस्पर्धामा भएको छ। चितवनले रच्ने कि बाराले रच्ने कि तनहुँले रच्ने, यो प्रतिस्पर्धा चलेको छ। हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्, हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्। म यही अनुरोध गर्न चाहन्छु। रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको। केही दिन 2 दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिएँ, एउटा रेकर्ड राखेको थिएँ। यसपटक अर्को एउटा रेकर्ड राख्नेवाला छौँ हामी। त्यो रेकर्ड एकको बदला 3को रेकर्ड, सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड, धेरै सबैभन्दा धेरै मत दिएको रेकर्ड, यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नुहोला। त्यो रेकर्ड लिएर हामी मात्र गौरवान्वित हुने छैनौँ, हामी तपाईँलाई र आउँदै गरेको तपाईँको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्नेछौँ। सामान्य भयो, आज मालपोतमा 1-2 हजार खुवाउनुलाई सामान्य बनायौँ, बाटोमा हिलो भएर नाग्दै जानुलाई सामान्य बनायौँ, कहीँ कतै भनसुन गरिदिएर जागिर खाने कुरालाई सामान्य बनायौँ, भ्रष्टहरूले घर बनाएको ठुलो ठुलो हेर्ने कुरालाई सामान्य बनायौँ, उसको सामाजिक प्रतिष्ठा बढ्दै गएको हेर्न सामान्य कुरा बनायौँ, ठेक्का पट्टा पाउनको लागि काहीँ न काहीँ कतै न कसै कमिसन खुवाउने कुरा सामान्य बनायौँ। घुसहरूले नीति बनाउनेहरूले थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। जम्मा दुईटा कुरा छ। एउटा कुरा यो मुलुक अथाह सम्भावना भएको मुलुक हो। इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटी रित्तिएको हो। यो मुलुक ढुकुटी रित्याउनु पर्ने मुलुक होइन। Very simple. हामीले चाहेको के भने त्यो ढुकुटी रित्तियो जुन, त्यो भर्न सकिन्छ। सही नेतृत्व भयो, इमान्दार नेतृत्व र विज्ञ जानेका मान्छेहरू भयो भने त्यो ढुकुटी भर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, यो भरिभराउ ढुकुटीलाई कसै न कसैले रित्यायो। यो ढुकुटी आफै रित्तिएको होइन, यो ढुकुटीमा काहीँ न काहीँ कतै न कतै चोरी भयो। हामीले चाहेको यति हो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्रन पर्यो, एकदमै सामान्य कुरा छ। यी दुईटा कुरा हुन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरूले चुपचाप बस्न पाइँदैन, मिल्दैन, त्यसको खोजी हुनुपर्छ। नेपाली जनताले खोजेका छन्। नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन्। भाग्यलाई दोष लगाएर, कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरूलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैनन्, हामी दिँदैनौँ। भेरी सिम्पल, एकदमै सिम्पल छ। त्यसको हिसाब निकाल्नुपर्छ, यति भनेको। र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को। सम्पूर्ण यी कुराहरू तपाईँ हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड, असिन पसिन, डाक्टर वाग्लेको यो यति लामो व्याख्या, अहिले मैले गर्ने केही मिनटको व्याख्या, हाम्रा साथीहरूले बोल्नुभएका कुरा, यी सबै कुराको एउटै मात्र अथवा दुईवटा बुँदामा मैले भन्नुपर्दा यति हो। पहिलो कुरा सुशासन, विधिको शासन, र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ। त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरू बोकेर जान्नेलाई छान्ने नारासहित यहाँहरू समक्ष आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँ केही कुराहरू भन्न जरुरी ठान्दछु। 62-63को आन्दोलन हुँदा यो देशका हरेक पेसा व्यवसाय गर्ने मान्छेहरू सडकमा आएका थिए, किनकि त्यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता थियो भनियो हो, थियो, नभएको होइन। परिवर्तन जबरजस्त मागिएको थियो। कसैले आफ्नो पेसा हो भनेन, कसैले आफ्नो व्यवसाय भनेन, म विद्यार्थी हुँ भनेन, म प्राध्यापक हुँ भनेन, म मजदुर, म किसान, म पत्रकार, म व्यापारी, म उद्योगी, केही भनेन। हर मान्छे आयो, कुनै न कुनै ढङ्गमा प्रतिनिधित्व भयो। तर अहिले हिजो जुन परिस्थिति थियो त्योभन्दा भयावह परिस्थिति आउँदा, हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन्, हामीलाई एकातिर कर्नर गरिरहेका छन्, सबै एकातिर जुगलबन्दी छन्। मानौ सम्पूर्ण कुव्यवस्था, सम्पूर्ण यो कुअवस्था सृजना गर्ने जिम्मेवारी हामीले लिएका हौँ। हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु। जब मुलुकमा यति धेरै कुशासन थियो, यसका पहरेदारहरू हिजो जसरी सडकमा आएका थिए, आज किन आउन सकेनन्? आज किन बचाउ गरिरहेका छन्? आज मुलुकको जुन अर्थतन्त्रको अवस्था भन्नुहोस् अथवा कुनै पनि सूचकहरूको आजको अवस्था हेर्नुहोस्, कहाँ पुगेको छ मुलुक, कहाँ पुग्यो? हामीले यति गऱ्यौँ, उति गऱ्यौँ, गर्नुभयो, ठिक छ, धन्यवाद। हामी जस्ता मान्छेहरूले यो अवसर प्राप्त गऱ्यौँ, धेरै धेरै धन्यवाद। हामीले भन्न सकेभन्दा पनि धेरै धन्यवाद। तर यो देशबाट मान्छेहरू यसै गएका होइनन्, यो लखेटिएका हुन्। तपाईँहरूले लखेट्नु भएको, त्यसको हिसाब चाहिँ नगर्ने। यो देशमा आफ्ना छोराछोरीलाई, काखका छोराछोरीहरूलाई हुर्काएर बढाएर प्लेन चढाएर रुवाउँदै रुवाउँदै पठाउने रहर कुनै पनि बाआमालाई छैन। के भयो यो अवस्था? कसले सृजना गर्यो? यसको हिसाब निकाल्नुपर्छ। हो, कुनै कालखण्डमा व्यवस्था परिवर्तन हुँदा त्यो ट्रान्जिसनल पिरियड भनिन्छ, कुनै एउटा सङ्क्रमणकालीन अवस्था रहन्छ। त्यो सङ्क्रमणकालीन अवस्थामा कहिलेकाहीँ यस्तो अवस्था आउँछ, मुलुकले विकासको फड्को मार्न सक्दैन। तर आज हेर्नुहोस् त, राजनीतिक दलका नाममा जुन गुन्डागर्दी चलेको छ, राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ, अन्यथा नलिनु होला, राजनीतिक दलको संरक्षणमा कयौं गलत कामहरू भएका छन्। आज हेर्नुहोस्, गलत व्यवसायहरू चलेका ठाउँहरू काहीँ न काहीँ खोजेर हेर्नुहोस्, उसको फोटो काहीँ न काहीँ कुनै न कुनै नेतासँग अङ्कमाल गरेको सदस्यता भएको भेटिन्छ। आज चाहे मेडिकलमा हेर्नुहोस्, व्यवसायीहरूको कुरा गर्नुहोस्, चाहे अन्य क्रसर व्यवसायका कुराहरू गर्नुहोस्, जसले असल नियतले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट पीर चिन्ता नमान्नु होला। मैले असल मान्छेलाई भनेकै होइन, बाई डिफल्ट असल मान्छेहरू मेरो कटाक्षमा पर्दैनन्, हाम्रो कटाक्षमा पर्दैनन्। मैले उहाँहरूलाई भगवान सरी मानेको छु। तर हेर्नुहोस् त, आज केही मान्छेको चङ्गुलमा मुठी बटारेर गरिएको आन्दोलनले मुठीभरलाई फाइदा दिएन। मुठीभरलाई फाइदा दिनका लागि मुठी बटारेको होइन। हामीले यति सम्झाउन खोजेको, अनादर गरे होइन, मुठी बटार्नुलाई त्यो आन्दोलनको अनादर गरेकै होइन। तर हाम्रा मान्छेहरू बाहिर गए। आज एजुकेसन फन्डका रूप नाममा यो देशबाट कति पैसा बाहिर गएको छ भन्नुहोस्, कति पैसा बाहिर गएको छ?
आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन्। पैसा लानु उहाँहरूको अधिकारको विषय होला, तर यो देश छोड्नेको यदि लामो लर्को कसले लगायो? हामीले व्यवस्था ल्यायौँ, व्यवस्था लायौँ भनेर हामी यति नाच्यौँ, हामीले यति ठुलो पार्टी 62-63को उपलब्धिमा हामीले यति लामो पार्टी गऱ्यौँ कि पार्टी गरिन्छ नि कहिलेकाहीँ बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेकाले पार्टी गर्छन्, त्यो एक रातको हुन्छ, एक हप्ताको पार्टी हुन्छ। 15 वर्ष 20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गऱ्यौँ, यसबाट हामी बिउजिएका छैनौँ। हामी बिउजिँदा यो देशमा युवाहरू रित्तिने अवस्था जान्छ। यो कुशासनको भङ्गालोलाई तोड्नु पर्यो भन्नका लागि हामी आएका हौँ। त्यसैले हामीमाथि घेराबन्दी गर्नु परेन। घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरूमाथि घेराबन्दी गर्नुहोस् जसको फाइल आजसम्म लुकेर बसेको छ। नेपाली जनता गरिब भएका होइनन्, पारिएको। म यसमा स्पष्ट पार्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आजभोलि आफूले बोलेका शब्दहरूलाई बडो सोचिवरी विचार गरिवरी बोल्नुपर्ने बाध्यता सिर्जना भएको छ। कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा त्रसित भएर बस्नुपर्ने अवस्था आएको छ। तर जेसुकै भए पनि म तपाईँसँग सिधा कुरा गर्ने मान्छे हुँ, म आफूलाई खुलेर कुरा गर्न रुचाउने मान्छे हुँ। यो प्लेटफर्म, यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीका रूपमा हामीले अगाडि राखेका हौँ कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ, सुशासन कायम गर्न सक्छ। त्यति मात्र हामीले चाहेको। यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन, बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन। आज हत्तपत्त सडक बन्दै बन्दैनन्, बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन्। त्यसको लेखाजोखा खोइ खोइ त्यसको हिसाब। म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा। यति मात्र भन्न खोजेको हामीले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हामीलाई समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैनन्, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला। त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले, निर्दलकाले, दलविहीनकाले, दलदलमा फसेकाले, उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागे जसलाई अप्ठ्यारो पर्यो, मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले, डाक्टर स्वर्णिम वाग्लेलाई, हाम्रा उम्मेदवारलाई, हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला। त्यो हाम्रो स्वभाव होइन, हामी त्यसो गर्न चाहँदैनौँ, हामी त्यस स्वभावबाट आएका होइनौँ, त्यो संस्कार हामी चाहँदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला, हामीले गरेका छैनौँ। समाचारका विषयलाई मान्य भयो। आज मालपोतमा 1-2 हजार खुवाउनुलाई सामान्य बनायौँ, बाटोमा हिलो भएर नाग्दै जानुलाई सामान्य बनायौँ, कहीँ कतै भनसुन गरिदिएर जागिर खाने कुरालाई सामान्य बनायौँ, भ्रष्टहरूले घर बनाएको ठुलो ठुलो हेर्ने कुरालाई सामान्य बनायौँ, उसको सामाजिक प्रतिष्ठा बढ्दै गएको हेर्न सामान्य कुरा बनायौँ, ठेक्का पट्टा पाउनको लागि काहीँ न काहीँ कतै न कसै कमिसन खुवाउने कुरा सामान्य बनायौँ। घुसहरूले नीति बनाउनेहरूले थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौँ र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमान्दार नेतृत्व भयो भने अरू बाँकी चिज हामीले ल्याउन सक्छौँ, योजनाहरू जानेका मान्छेहरूलाई छान्न सक्छौँ, तर इमान्दारी भन्ने कुरा किनेर पाइँदैन, खोजेर पाइँदैन। इमान्दारी भनेको मानिसभित्र विकास गर्न पर्ने चिज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमान्दारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यसकारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। र अब अबको 5 वर्षका लागि तपाईँहरू तयार हुनुपर्नेछ। तपाईँले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। यो सामान्य कुरा होइन, एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर। र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, स्वर्णिम वाग्लेलाई पनि छैन, पार्टी पङ्क्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौँ। आगामी चुनावका लागि 101 स्मार्ट वडा अध्यक्षहरू तयार भएर बस्नुहोला। इमान्दार साथीहरू, तपाईँलाई घन्टी वाहक बनाउन हामी तयार छौँ। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुने तपाईँको सिद्धान्तको बहस गरौँला, छोडिदिनुहोस्, मुलुकलाई ट्र्याकमा ल्याउँ, तपाईँ र म सिद्धान्तमा हानाहान गरौँला, कहाँ हानाहान गर्ने गरौँला। तर अहिले मुलुक बचाउने बेला छ, मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ, मुलुकमा रोजगारी सृजना गर्ने बेला छ, नीति निर्माण तहमा राम्रा मान्छेहरूलाई लिएर जाने बेला आएको छ। यो चुनाव एउटा व्यक्ति चुन्ने चुनाव होइन। आज स्वर्णिम वाग्लेको निर्वाचन, रमेश खरेलको निर्वाचनलाई संसारभरका नेपालीहरूले हेरेर बसिरहेका छन्। आज पनि संसारभरिका कैयौँ मैले आफैले व्यक्तिगत रूपमा चिनेका, स्वर्णिमजी आफैले व्यक्तिगत रूपमा चिनेका साथीहरू हेरेर बसिरहेका छन् कि अब चाहिँ केही भयो भने हामी पनि नेपाल जाने हो, हामी पनि योगदान दिने हो मुलुकका लागि। हामीले पढेको, जानेको, बुझेको चिज अब आफ्नो देशमा लगाउँछौँ, तर स्वर्णिमको चुनाव चाहिँ हेरौँ भनेर हेरेर बसिरहेका छन्। त्यो सपना हो। यो उपचुनाव मात्र होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा सपना हो, एउटा युगले देखेको सपना। युगले सपना देख्नका लागि युगै पर्खिनुपर्छ। एक युग कुरेर आएको सपना हो यो। यो सपनालाई खेर जान हामीले दिनुहुन्न। त्यसकारणले यो उपचुनाव मात्र होइन, कैयौँ स्वर्णिमहरूलाई राजनीतिमा आउने बाटो एउटा खोल्ने बाटो चुनाव पनि हो। त्यसकारणले यसपटकको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरूले विजयी गराउनु होला। स्वर्णिम वाग्ले तनहुँ एकको मात्र उम्मेदवार होइन, स्वर्णिम वाग्ले यो देशको उम्मेदवार हो र देशको उम्मेदवारलाई यहाँहरूले जिताएर देशलाई गुण लगाउनु होला। मैले गत निर्वाचनमा शिशिर खनालको, जो हाम्रो पूर्व शिक्षा मन्त्री, हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री बन्नुभयो, उहाँको चुनावी अभियानमा गएर भनेको थिएँ, तपाईँ शिशिर खनाललाई जितेर पठाउनुहोस्, म पार्टीको सभापति छु, हामीले अवसर पाएको खण्डमा शिशिर खनाललाई यो देशको शिक्षा मन्त्री बनाउने जिम्मेवारी लिएर जान्छु भनेर मैले त्यो सभामा भनेको थिएँ। तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनु होला, यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो। म यहाँ बाचा गर्न चाहन्छु यहाँ समक्ष, किनभने पार्टीको मात्र होइन, एउटा घन्टी वाहक मात्र होइन, देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले। मैले संसदको रोस्ट्रममा यसै गरी उभिएर भनेको थिएँ कि यो देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन्, गृहमन्त्रीका रूपमा मैले खुट्टा दह्रो टेकेको छु भनेर मैले भनेको थिएँ। मैले जब खुट्टा दह्रो टेकेँ, जब मैले खुट्टा दह्रो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट, त्यसका परकम्पहरू अझै पनि आइरहेका छन्। सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ, मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तर म इमान्दारीपूर्वक भन्न चाहन्छु, मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु, तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। लडेरै जाने हो, त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन। अब कटाक्ष गरेर हुनेवाला केही छैन। मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन। आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन। यो हामी थिति बसाल्नका लागि आएका हौँ। हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौँ। त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ। यो विश्वास हामीले यसै लिएका होइनौँ। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि, झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले भन्दै आएको छु, यो शिर त्यो वृद्ध बाबाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो, अरू कसैसँग झुक्नेवाला छैन। निर्धक्क भएर बस्नु होला, डाल्नु होला। खराब लागेमा सम्पूर्ण सिद्धान्त तपाईँकै, वाद तपाईँकै, विवाद तपाईँकै, सबै तपाईँकै। मात्र एकपटक चुनाव चिन्ह फेरेर हेर्नुहोस्, एकपटक तपाईँ चुनाव चिन्ह फेरेर हेर्नुहोस्, हामी यो देशको भविष्य फेर्ने कोसिस गर्नेछौँ। डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी गराउन म अनुरोध गर्न चाहन्छु। यो डाक्टर स्वर्णिम वाग्ले एउटा देशको उम्मेदवारको रूपमा यहाँहरू समक्ष खडा हुनुभएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको र चितवनले एउटा इतिहास रचेको थियो, यस पटकको इतिहास प्रतिस्पर्धामा भएको छ। चितवनले रच्ने कि बाराले रच्ने कि तनहुँले रच्ने, यो प्रतिस्पर्धा चलेको छ। हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्।
हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्, म यही अनुरोध गर्न चाहन्छु। रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको। केही दिन 2 दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिएँ, एउटा रेकर्ड राखेको थिएँ। यसपटक अर्को एउटा रेकर्ड राख्नेवाला छौँ हामी। त्यो रेकर्ड 1को बदला 3को रेकर्ड, सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड, धेरै सबैभन्दा धेरै मत दिएको रेकर्ड, यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नुहोला। त्यो रेकर्ड लिएर हामी मात्र गौरवान्वित हुने छैनौँ, हामी तपाईँलाई र आउँदै गरेको तपाईँको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्नेछौँ। आउँदो पुस्तालाई तपाईँले भन्नुहुनेछ कुनै दिन, हेर जुन पार्टीले आज देश बनायो नि, त्यो पार्टीलाई सबभन्दा पहिला भोट हाल्ने म नै हुँ भनेर भोलि तपाईँले गर्व गर्न सक्ने पार्टी बनाउनेछौँ, गर्व गर्न सक्ने देश बनाउनेछौँ। हस्, यसपटकको घन्टीको आवाज अलिकति ठुलो हुनुपर्नेछ। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, भोट केमा, भोट केमा, भोट केमा? सबको जय होस्, जय घन्टी। र अन्त्यमा।